फेरि पनि साथीहरू अर्को एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ निष्कासन हुने मिति तय भइसकेको छ। यसको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु र तपाईहरुले चाहिँ कति किता भर्न सक्नुहुन्छ र कतिजनालाई पर्छ र हामी चाहिँ यदि आइपिओ भर्यौँ भने प्रोफिटमा छौँ, फाइदामा छौँ कि घाटामा छौँ है, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। र योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने तपाईले गएर हेर्नुहोला। तपाईले चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडले चाहिँ यही जेठको 9 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ र त्यसमा पनि भर्नुहोला। त्यसपछि लगतै अर्को एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भनेर चाहिँ डेट फिक्स गरिसकेको छ। यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कम्पनीको नाम रहेको छ ट्रेड टावर कम्पनी लिमिटेड रहेको छ। यसले चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ र 100 रुपियाँ अङ्कित मूल्य बराबरको यसले आइपिओ निष्कासन गर्न लागेको हो र यसले चाहिँ दुई चरणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। पहिला चाहिँ तपाईको चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो भने अहिले तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब चाहिँ कति गते निष्कासन गर्दैछ भन्ने कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ जेठ 14 गतेदेखि जेठ 19 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्नेछ है। जेठ 14 गतेबाट चाहिँ हामीले चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ आइपिओ चाहिँ भर्न पाउनेछौँ। त्यसै गरी अब चाहिँ यसले चाहिँ मात्र लगानी 1000 लगानी गरेर चाहिँ हामीले चाहिँ 10 किता चाहिँ भर्न पाउनेछौँ। र त्यसै गरी किताको कुरा गर्ने हो भने कति किता निष्कासन गर्दैछ त्यसको कुरा गर्ने हो भने चाहिँ 32,96,505 किता चाहिँ निष्कासन गर्दैछ। र अब कतिजनालाई 10-10 किता पर्छ यसको कुरा गर्ने हो भने चाहिँ 3,29,650 जनालाई चाहिँ 10-10 किता पर्नेछ र बाँकी 5 जनालाई चाहिँ 11 किता पर्नेछ। र तपाईँले चाहिँ भर्न नछुटाउनु होला। र तपाईँले चाहिँ यदि 11 किता भनेको तपाईँले 20 किता भर्नुपर्ने हुन्छ। 11 किता पार्नको लागि मात्र 5 जनालाई चाहिँ 11 किता पर्नेछ, अरू चाहिँ 3,29,650 जनालाई चाहिँ 10-10 किता पर्नेछ। र 11 जनालाई चाहिँ 20 किता भरेको जतिजनाले 20 किता भर्नुहुन्छ त्यतिजनामा गोला प्रथा गरेर चाहिँ 11 किता पर्नेछ। त्यसै गरी अब निष्कासन तथा बिक्री प्रबन्धको लागि चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ। अब तपाईँले चाहिँ यो जेठ 14 गतेदेखि भर्न पाउनुहुनेछ र 19 गतेसम्म सब्सक्राइब भएन भने चाहिँ यसको आइपिओ लम्ब्याउने भनिएको छ, तर पहिलो दिन नै तपाईँको ओभर सब्सक्राइब भइहाल्छ, त्यसैले यो चाहिँ आइपिओ लम्बिँदैन। तपाईँले चाहिँ जेठ 14 देखि 19 गतेभित्र तपाईँले चाहिँ भरिसक्नुहोला है त। त्यो रहेको छ। योभन्दा अगाडि चाहिँ अब तपाईँले सुरुमा चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ भर्नुहोला भने त्यसपछि हाम्रो चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ हामीले चाहिँ भर्न पाउनेछौँ। अब चाहिँ यसको चाहिँ सामान्य इपिएस त्यसै गरी वित्तीय अवस्था यसको हेर्ने हो भने चाहिँ यसको इपिएस चाहिँ 5 रुपियाँ 63 पैसा रहेको छ, यो एकदमै राम्रो हो। त्यसै गरी नेटवर्थ हेर्ने हो भने 123 रुपियाँ 09 पैसा रहेको छ। अब चाहिँ यहाँनिर तपाईँ हामीले यदि किन्दैछौँ भने है, 10 किता किन्दैछौँ, तपाईँ हामीलाई पर्छ भने हामीले चाहिँ घाटामा किन्दैछौँ कि फाइदामा किन्दैछौँ त्यसको कुरा गरौँ। यसको चाहिँ अब नेटवर्थको कुरा गर्ने हो भने 123 रुपियाँ 09 पैसा रहेको छ र 123 रुपियाँ 09 पैसामा तपाईँले चाहिँ 100 रुपियाँ घटाइदिनुहुन्छ भने तपाईँको कति हुन्छ, 23 रुपियाँ 09 पैसा हुन्छ। र 23 रुपियाँ 09 पैसामा हामीले चाहिँ किन्ने भनेको 10 किता हो, इन्टु 10 गरिदिनुहोस् र इन्टु 10 गर्नुहुन्छ भने तपाईँको कति आउँछ, 230 रुपियाँ 9 पैसा आउँछ। भनेपछि तपाईँ हामीले किन्दैछौँ भने 10 किता किन्दैछौँ भने हामीले चाहिँ कति फाइदा गऱ्यौँ, 230 रुपियाँ 9 पैसा चाहिँ फाइदा नै रहेको छ। र एक कितामा चाहिँ कति 23 रुपियाँ फाइदा छ भनेपछि हामीले 10 किता किन्दैछौँ भने 230 रुपियाँ फाइदामा छौँ हामी। त्यसैले तपाईँले चाहिँ भर्ना नछुटाउनु होला, एकदमै राम्रो रहेको छ। पछि सेकेन्डरी मार्केटमा पनि यसको प्राइस राम्रै जानेछ, किनकि यसको वित्तीय अवस्था चाहिँ अहिलेको समयमा चाहिँ राम्रै रहेको छ है त। यो मैले तपाईँलाई जानकारी दिएँ। र हामीले चाहिँ आइपिओ भर्दाखेरि कस्तो कम्पनी हो के हो भनेर बुझेर मात्रै भर्नुपर्ने हुन्छ। र कुनै कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा ल्याउँछ भने कुनैले प्रिमियम एड गरेर, प्रिमियम थप गरेर 100 रुपियाँ प्लस अरू प्रिमियम थपेर चाहिँ ल्याउँछन् भने यसले चाहिँ मात्र 100 रुपियाँ अङ्कित मूल्यमा निष्कासन गरेको छ, 1000 लगानी हाम्रो भयो है त। अब चाहिँ यसको प्रोफिटको कुरा गर्ने हो भने कतिसम्म जान्छ र त्योभन्दा पहिला चाहिँ यसको ओपनिङ रेन्ज कति हुन्छ, यसको नेटवर्थ कति छ, 123 रुपियाँ 09 पैसा रहेको छ। मिनिमम 123 रुपियाँ 09 पैसाबाट ओपनिङ हुन्छ र म्याक्सिमम बढी गयो भने 370 रुपियाँसम्मबाट चाहिँ ओपनिङ रेन्ज, त्यो बिचबाट चाहिँ ओपनिङ रेन्ज हुनेछ, अर्थात् ओपन हुनेछ सेकेन्डरी मार्केटमा। अब प्रोफिटको कुरा गर्ने हो भने योभन्दा अगाडिका तपाईँले Guardian Microlife company, Nepal micro insurance company, Crest microlife insurance company, त्यसै गरी ओम मेगासिरी फार्मास्युटिकल कम्पनीको चारवटा कम्पनीको चाहिँ आएको थियो लगतै र चारवटा कम्पनीहरूको हेर्नुहुन्छ भने राम्रै गएको छ। त्यसै गरी यस ट्रेड टावर कम्पनी लिमिटेडको पनि राम्रै जानेछ। तपाईँले यसमा चाहिँ 10,000 देखि तपाईले 15,000 सम्म चाहिँ मजाले प्रोफिट लिन सक्नुहुनेछ है। 10 देखि 15,000 चाहिँ प्रोफिट लिन सक्नुहुनेछ, यति चाहिँ मजाले जानेछ। त्यसैले तपाईले चाहिँ भर्न नछुटाउनु होला। र आजको लागि सामान्य जानकारी चाहिँ यति नै रहेको छ र सबै तपाईलाई डिटेल मैले बताइदिइसकेँ। तपाईले भर्ने कि नभर्ने, कति लगानी चाहिन्छ, सम्पूर्ण कुरा जानकारी दिइसकेको छु। आजको यस भिडियोबाट चाहिँ छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।